लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज कार्यक्रमका बीच कमल बजारमा शुभारम्भ भएको छ। कमल बजार नगरपालिकाको प्राङ्गणमा भएको कार्यक्रम कमल बजार नगरपालिकाका उपप्रमुख भूमिशरण ढकाल बजगाईको अध्यक्षतामा भएको थियो। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख ओमप्रकाश विष्ट रहनु भएको थियो। कार्यक्रमको उद्घाटन नगर उपप्रमुख बजगाईले ब्यानर वाचन गर्दै कार्यक्रममा उपस्थित सबैको हातमा सेतो रिबन बाँधेर गरिएको महिला बालबालिका शाखा प्रमुख डम्बरा ढुङ्गानाले कमल बजार मिडिया प्रणालीलाई
यतिखेर यहाँ उपस्थित हुनुभएका छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन कि हामी घरेलु हिंसा कसरी हुन्छ, घरेलु हिंसा
जानकारी दिनुभएको थियो। कमल बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्टले अभियानका विषयमा प्रकाश पार्नुका साथै कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। प्रत्येक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय स्तरमा मनाइने 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइने निर्णय बमोजिम कमल बजार नगरपालिकाले जनचेतनामूलक कार्यक्रम, प्रत्येक वडामा अन्तर्क्रिया कार्यक्रम, रेडियो तथा टेलिभिजनमा प्रचार प्रसार तथा देउडा प्रतियोगिता गरी मनाइने बताएको छ।
साथ र सहयोग
यसअघि हिजो कमल बजार नगरपालिकाको महिला तथा बालबालिका शाखाको समन्वयमा पूर्व तयारी बैठक विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा रहेको
आइपर्ने बेलामा जतिखेर पनि हामीलाई भने पनि नभने पनि घरेलु हिंसामा, महिला हिंसामा अथवा लैङ्गिक हिंसामा जो जहाँ देख्दा पनि हाम्रो अगाडि हामी देख्यौँ भने त्यस्तो अवस्थामा पनि हामीले त्यो हिंसासँग भिड्न र उहाँहरूलाई सहयोग गर्न लाग्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु।
प्रमुख महिला तथा बालबालिका शाखा प्रमुख ढुङ्गानाले बताउनु भएको थियो। जुन पूर्व तयारी कार्यक्रममा प्रमुख प्रशासनिक अधिकृत खड्गबहादुर विष्ट, इलाका प्रहरी कार्यालय कमल बजारका प्रहरी जवान दिलमाया नेपाली उपस्थित रहनुका साथै वाक नेपालका लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अधिकृत सरिता विष्ट, सेवक नेपालका पालिका पोषण सहजकर्ता वेदराज उपाध्याय, आस्था नेपालका बाल संरक्षण फोकल पर्सन लवजङ कुँवर, त्यसैगरी हेल्थ न्याय हेल्थ नेपालका सामुदायिक स्वास्थ्य नर्स शारदा बोहरा लगायतको उपस्थिति रहेको थियो।
यो 16 दिने अभियानमा विभिन्न चरणका कार्यक्रमहरूलाई सहयोग महिला शाखा उहाँहरूले अत्यन्तै यसमा भूमिका खेल्नुहुनेछ भन्ने र यो सानो आज सुरुवातको चरणमा मात्रै भएकोले धेरै ठुलो कार्यक्रम नभनी विभिन्न हाम्रो डिसेम्बर हाम्रो 24सम्म यसलाई 25देखि सुरु भएको डिसेम्बर 10सम्म हामीले यो कार्यक्रमलाई सञ्चालनमा ल्याइराख्नु परेको कारणले हामी आज समापन यसको हुँदै छैन।
बैठक 16 गतेदेखि बैठकले 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाउने निर्णय पनि गरेको थियो।
यो उद्घाटन समारोह सभाको यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
जस अन्तर्गत आज उद्घाटन सत्र समाप्त सकिएको छ भने अब विभिन्न वडा कार्यालयमा अन्तर्क्रिया कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, देउडा प्रतियोगिता, रेडियो तथा टेलिभिजनमा कार्यक्रम प्रसारण गरिने बताइएको छ। जस अन्तर्गत कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित कमल बजार मिडिया केबीएम अनलाइन टिभीमा पनि दैनिक रूपमा कार्यक्रम प्रसारण गरिन्छ। लैङ्गिक समानता तथा सामाजिक न्यायका विषयमा केन्द्रित उक्त कार्यक्रम तपाईँले कमल बजार मिडिया युट्युब च्यानलको फेसबुक पेज, कमल बजार राष्ट्रिय दैनिक, कमल बजार दैनिक.com, हिक्मत नेपालीको फेसबुक पेज मार्फत तपाईँले हेर्न पाउनुहुनेछ। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। साथै हाम्रा सामग्रीहरू के कस्तो लाग्छन्, सुझाव सल्लाह र प्रतिक्रिया दिनका लागि 9848530562मा तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यसै गरी kamalbazardaily@gmail.comमा पनि इमेल गर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हाम्रा समाचारहरू कमल बजार राष्ट्रिय दैनिकको फेसबुक पेज मार्फत, कमल बजार मिडिया फेसबुक पेज मार्फत पनि दैनिक रूपमा हेर्दै आउनु भएको छ। हामी यस्तै गतिविधिहरू ल्याएर फेरि पनि आउने नै छौँ। अहिलेको यो छोटो समाचार बुलेटिनबाट म बिदा माग्छु। नमस्कार।
घोषणा गर्दछु। धन्यवाद। नमस्कार।
बहिनीहरूको हत्यासँगै जोडिएको छ।
लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान 2078 नोभेम्बर 25 डिसेम्बर 10 देखि 10 21 मुख्य नारा भनेको घरबाटै सुरु गरौँ, महिला हिंसाको अन्त्य गरौँ भन्ने एउटा चाहिँ यो राष्ट्रव्यापी जुन अभियानको आज पहिलो दिनको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। कमलबजार नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू र अन्य हाम्रा चाहिँ कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण कार्यालयका कर्मचारीज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू, पत्रकार प्रतिनिधिज्यू लगायत विभिन्न गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू। अब हामीले आज यो विभिन्न कार्य व्यस्तताका बावजुद पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज पहिलो दिनमा एउटा कार्यक्रमको शुभारम्भ र यसलाई टच गर्ने गरी हिजो हामीले छलफल गरेका थियौँ।